बालेन दाइ चाहिँ ठ्याक्कै चाहिँ महेन्द्र राजाको समेत रूप जस्तै चाहिँ भनेर चाहिँ व्यापक चर्चा भइरहेको छ। एकाएक यो कानुन आयो क्या, राजावादीको मनमा त ढ्याङ्ग्रै बज्यो है त्यसमा।
होइन, यिनीहरूले स्टन्ट देखाउन यति जानेका उनीहरू रवि र बालेनका दुई टिमले के गर्छन् भन्दा एक पक्षलाई रविले खुसी पारिदिने, अर्को पक्षलाई बालेनले खुसी पारिदिने, हरेक एजेन्डामा त्यो। जस्तै अस्ति उपसभामुख चयन गर्ने बेलामा रविले राप्रपाको खुसबु ओलीलाई दिउँ भन्ने हल्ला ल्याए नि, बालेनले होइन उता अर्को पार्टी माटो पार्टी के अरे हर्क साम्पाङको सम संस्कृति त्यताबाट रुबी कुमारी ठाकुरलाई भने त्यहाँ के गरे भन्दा रविले राजतन्त्रवादीलाई खुसी देखाए, बालेनले गणतन्त्रवादीलाई खुसी पारे।
संस्कृति। तपाईँहरू त बालेनले राजाले मुख मिठाएर बस्नु भएको थियो, सपना तुयो है।
तर उनीहरूको अनि क्रियाकलापको आधारमा उनीहरू दुवै पटक जस्तै भेट्यो भने पनि उनीहरूले राजावादीलाई पनि मक्ख पार्छन्, गणतन्त्रवादीलाई मक्ख पार्छन्, वैदिक सनातन हिन्दू राष्ट्रवादीलाई पनि मक्ख पारिदिन्छन्, घन्टी बजाउँछन्, के गर्छन्, चर्चमा गएर पनि त्यताकालाई पनि मक्ख पारिदिन्छन्। भनेको यिनीहरू दुई जिब्रेहरूको चाहिँ काम गराई लङ टर्म त टिक्दैन है, टिक्दैन।
लङ टर्म त टिक्दैन। अब 10 वर्ष 20 वर्षभन्दा मान्छेले आकलन गरिरहेको छ, तपाईँ फेरि लङ टर्म त टिक्दैन भन्नुहुन्छ।
होइन, आङ्कलनले मात्रै हुँदैन, व्यवहारले ल्याउँछ होइन।
छैन।
जस्तै अहिले गरेका गतिविधिहरूमा हेर्नुहोस् न, कतितिर अङ्कुश लगाइसके।